संविधान संशोधन विधेयकमाथिको छलफल अझै अन्यलमा। संसदमा मतदानको परिणाम स्वीकार गर्न मधेसी मोर्चा तयार भए लचिलो हुने एमाले सहितका विपक्षी दलको निर्णय। संशोधन विधेयकको परिणाम भन्दा सरकार गठन गर्दा भएको तीन बुँदे सहमति कार्यान्वयन हुनुपर्ने मधेसी मोर्चाको जवाफ। मोर्चाको बन्दका कारण तराई मधेसका जिल्ला प्रभावित। नेपालमा मानवाधिकारको अवस्था दयनीय बन्दै गएको एमनेस्टी इन्टरनेसनलको दावी। तराईमा प्रदर्शनकारी विरुद्ध सरकारले अत्याधिक बल प्रयोग गरेको आरोप। यमनमा हुती विद्रोहीले गरेको क्षेप्यास्त्र आक्रमणबाट सेनाका उच्च अधिकारीको मृत्यु। र बंगलादेशमा जारी शेख कमल अन्तर्राष्ट्रिय फुटबलमा मनाङ मर्स्याङदी अफगानी क्लबसँग पराजित। रूपन्देहीलाई हराउँदै सङ्कटा बुढा सुब्बा गोल्ड कपको फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
संविधान संशोधन विधेयकबारे अन्यल कायमै छ। मतदानबाट आउने परिणाम स्वीकार गर्न मधेसी मोर्चा तयार भए आफू पनि लचिलो बन्ने प्रमुख प्रतिपक्षी एमाले बताएको छ। तर मोर्चाले भने परिणाम भन्दा पनि विगतमा आफूसँग सरकारले गरेको सहमति कार्यान्वयन हुनुपर्ने प्रतिक्रिया दिएको छ। यही विषयमा सहमति जुट्न नसकेपछि संशोधन प्रस्तावमाथिको छलफल पछि सर्दै गएको छ। आज बोलाइएको संसद बैठक पनि सूचना टाँसेर भोलि अपराह्न 3 बजेसम्मको लागि स्थगित गरिएको छ। दलहरूबीच कार्यसूचीको विषयमा सहमति नहुँदा हिजोको संसद बैठक पनि सूचना टाँसेर स्थगित गरिएको थियो। एमाले मधेसी मोर्चाले परिणाम स्वीकार गर्ने वा नगर्ने विषयमा सरकारले जवाब दिएपछि मात्र थप निर्णय गर्ने जनाएको छ। स्थानीय तह निर्वाचनको मिति घोषणा भए पनि संसदमा पेश भएको संविधान संशोधन प्रस्ताव अघि बढाउने वा नबढाउने भन्ने विवादका कारण दलीय मत भिन्नताको दूरी भने घट्न सकेको छैन।
प्रमुख प्रतिपक्षी एमाले र आन्दोलनरत मधेसी मोर्चा संविधान संशोधन र स्थानीय निर्वाचनको विषयमा आफ्नै अडानमा कायम छन्। सभामुखसँगको छलफलमा संविधान संशोधनमाथिको छलफल कार्यसूचीमा राखे एमाले सहितका प्रतिपक्षी दलले विरोध गर्ने र संशोधन नभएसम्म निर्वाचनमा नजाने मोर्चाको अडानका कारण सहमतिका लागि भन्दै संसद बैठक स्थगित गर्ने गरिएको छ। प्रतिपक्षी गठबन्धनको बैठकले मोर्चा स्थानीय निर्वाचनमा सहभागी हुने भए संविधान संशोधनमा केही लचिलो हुन सक्ने निर्णय गरेको छ। बैठकपछि एमाले उपाध्यक्ष भीम रावल।
संसदीय व्यवस्थाको कुरा गर्ने, संविधानको कार्यान्वयनको कुरा गर्ने, यी कतिपय विषयहरूमा सरकारका धारणाहरू अझै स्पष्ट छैनन्। त्यसकारण यी सबै कुराहरूमा छलफल गर्न आवश्यक र सरकारले पनि यी कुराहरूको जवाब दिनुपर्ने भएको हुनाले आज त्यो संविधान संशोधनको प्रस्ताव अगाडि नबढाइयोस्, नल्याइयोस् भन्ने कुरा औपचारिक रूपमा कार्यव्यवस्था समितिमा नौ दलको तर्फबाट राख्ने भनेर हामीले निर्णय गरेका छौँ।
संविधान संशोधनपछि पनि मधेसी मोर्चाले अस्वीकार गरे त्यसको जिम्मेवारी सरकारले लिनुपर्ने एमालेको तर्क छ। मधेसी मोर्चाले भने संविधान संशोधनपछिको नतिजा भन्दा पनि सरकार गठन भएको बेला गरेका सहमति कार्यान्वयन हुनुपर्ने बताएको छ। गत साउनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुने बेला संविधान संशोधन गर्ने लगायत तीन बुँदे सहमति भएको थियो। सरकारले स्थानीय निर्वाचनको मिति घोषणा गरेकै दिन आन्दोलनका कार्यक्रम घोषणा गरेको मोर्चा पूर्व सहमति कार्यान्वयन हुनुपर्ने अडानमा छ। मोर्चा आबद्ध दल तराई मधेस लोकतान्त्रिक पार्टीका नेता सर्वेन्द्रनाथ शुक्ला।
जुन स्ट्यान्डमा सम्झौता भएको छ त्यो ल्याउने जिम्मेवारी सरकारको हो। प्रतिपक्षलाई कन्भिन्स गरेर त्यो पोलिटिकल सम्झौता अनुरूप परिणाम ल्याउने जिम्मेवारी कसको हो त आज जसले प्रस्ताव ल्याएको? यो सरकारको जिम्मेवारी हो कि त्यो परिणाम त्यो अनुरूप आओस्।
संशोधन विधेयकले मुलुकको हित नगर्ने भन्दै एमाले सहितका प्रतिपक्षी दलले लामो समयदेखि संसद बैठक अवरुद्ध गर्दै आएका छन्। दुवै पक्षको अडानका बीच सरकार भने सुरक्षित अवतरणको बाटोमा लागेको छ। संविधान संशोधन विधेयक पास फेल गर्ने अधिकार संसदको भएको भन्दै एमाले पनि लचक भएर अघि बढ्ने विश्वास व्यक्त गर्नुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक।
हामीले प्रस्तुत गरेका छौँ, हामी त्यसलाई पारित गर्न जोडबल गर्छौँ, पारित गर्न कोसिस गर्छौँ। व्यवस्थापिका संसदलाई पारित गर्न मन लाग्छ पारित गर्छ, पारित गर्न मन लाग्दैन पारित गर्दैन, पास हुन्छ फेल हुन्छ, जे भए पनि त्यो कुरा सबैले स्वीकार गरेर जानुपर्छ। त्यो निर्णयमा जसको चित्त बुझ्दैन त्यही एजेन्डा लगेर जनताका बीचमा चुनावमा गए भइहाल्यो नि त। चुनाव भनेको त एजेन्डामै गर्ने हो नि।
स्थानीय तहको निर्वाचन गर्न एमाले र मधेसी मोर्चालाई साथमा लिनु सरकारका लागि फलामको चिउरा चपाए जस्तै कठिन बन्दै गएको छ। यो अवस्थामा 2074 साल माघ 7 भित्र तिनै तहको निर्वाचन गर्ने संवैधानिक सीमा ख्याल गर्दै दलहरूबीच उच्च स्तरको प्याकेज सहमति आवश्यक देखिएको छ। त्यसका लागि सबै दल लचिलो बन्नु जरुरी छ भने सरकारको सक्रियता पनि अपेक्षित छ। रेडियो कान्तिपुरका लागि बासु खड्का, काठमाडौँ।
सरकारले निर्वाचन मिति घोषणा गरेको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आह्वान गरेको बन्दका कारण आज तराई मधेसको जनजीवन प्रभावित बन्यो। बन्दका कारण लामो तथा छोटो दूरीका सवारी साधन नचलेपछि यात्रुहरू बिचलीमा परेका थिए। त्यस्तै कल कारखाना, बजार र शैक्षिक संस्था समेत आज ठप्प रहे। अपराह्न 5 बजेपछि भने बन्द खुलेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। बन्दका क्रममा जनकपुरमा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको छ। मेची महाकाली राष्ट्रिय अभियानको तयारीका लागि एमाले उपाध्यक्ष वामदेव गौतम पुगेका बेला जनकपुरको ब्रह्मपुरीमा झडप भएको हो। यस्तै सप्तरीको राजविराज नगरपालिका कार्यालयमा मोर्चाका कार्यकर्ताले ढुङ्गामुढा गरेका छन्। सरकारले वैशाख 31मा स्थानीय चुनाव गराउने घोषणा गरे लगतै मोर्चाले हिजोदेखि विरोध प्रदर्शन सहित आज मधेस बन्दको आह्वान गरेको थियो। भोलिदेखि 15 दिनसम्म मधेसका जिल्लामा भण्डाफोर कार्यक्रम सञ्चालन गर्ने मोर्चाले जनाएको छ।
नेपालमा मानवाधिकारको अवस्था दयनीय बन्दै गएको एम्नेस्टी इन्टरनेसनलको प्रतिवेदनले देखाएको छ। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एम्नेस्टीले राजधानीमा आज सार्वजनिक गरेको वार्षिक प्रतिवेदनले भूकम्पपछि पर्याप्त आवासको व्यवस्था नभएको तथा तराई लगायत स्थानमा प्रदर्शनकारी विरुद्ध सरकारले अत्याधिक बल प्रयोग गरेको आरोप लगाइएको छ। यातना र अन्य दुर्व्यवहारका घटना विद्यमान रहनु, दण्डहीनता मौलाउँदै जानु लगायत कारणले मानवाधिकारको अवस्था झनै खस्कँदो गएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै वैदेशिक रोजगार व्यवसायको प्रभावकारी नियमन नहुँदा आप्रवासी कामदारमाथि व्यापक दुर्व्यवहार भएको, अभिव्यक्ति स्वतन्त्रताको हनन तथा लिङ्ग, जात, वर्ग, धर्म लगायतका आधारमा हुने विभेद जारी रहेकाले पनि मानवाधिकारको अवस्था सुध्रन नसकेको प्रतिवेदनमा जनाइएको छ। एम्नेस्टीले विश्वका 159 देशका मानवाधिकारको अवस्थाबारे अध्ययन गरी तयार पारेको 408 पृष्ठको प्रतिवेदन आज सार्वजनिक गरेको हो। प्रतिवेदनमा नेपाल सहित भारत, बंगलादेश, चीन, Egypt, Honduras, Philippines, Iran, Syria, Myanmar, Sudan, Thailand, Turkey, Saudi Arab, रुस र अमेरिका लगायत देशमा मानवाधिकारको अवस्था कमजोर रहेको जनाइएको छ। दानवीकरणको राजनीतिले त्रास र विभाजन पैदा गर्दै मानवाधिकारको अवस्थालाई विश्वव्यापी रूपमै पछाडि धकेलेको एम्नेस्टीले निष्कर्ष निकालेको छ। यो क्रम जारी रहे आगामी वर्षमा मानवाधिकारको स्थिति झनै गम्भीर र भयावह हुने एम्नेस्टीले चेतावनी दिएको छ।
स्थानीय तहको निर्वाचन मिति घोषणा भए पनि राजनैतिक दल सम्बन्धी विधेयक पारित नभएकाले निर्वाचन आयोगले सो विधेयक अघि बढाउन गृह मन्त्रालयलाई पत्रचार गर्ने भएको छ। थ्रेसहोल्डमा सहमति नजुटेपछि सो विधेयक संसदको राज्य व्यवस्था समितिमा विचाराधीन छ। आयोगको हिजोको बैठकले गृहलाई पत्रचार गर्ने निर्णय गरेको प्रवक्ता सूर्यप्रसाद शर्माद्वारा आज जारी विज्ञप्तिमा उल्लेख छ। स्थानीय तहको निर्वाचनमा राजनैतिक दलको सहभागिताको सुनिश्चितताका लागि राजनैतिक दल दर्ता र व्यवस्थापन गर्न राजनैतिक दल सम्बन्धी कानून आवश्यक भएको आयोगले जनाएको छ। आयोगले निर्वाचन गर्न 120 दिन समय मागे पनि मन्त्री परिषदको फागुन 9 गतेको बैठकले 82 दिनको समय राखेर आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने घोषणा गरेको थियो। त्यस्तै आयोगले निर्वाचनका लागि स्थानीय तहको पुनर्संरचना सम्बन्धी प्रतिवेदन समेत चाँडो उपलब्ध गराउन सरकारलाई आग्रह गरेको छ। यसैबीच आयोगले मतदाता नामावलीमा नाम दर्ता कार्य स्थगित गरेको छ। निर्वाचनको मिति घोषणा भइसकेकाले मतदाता नामावलीलाई अद्यावधिक मात्र गरिने आयोगले जनाएको छ। आगामी फागुन 17 गतेदेखि 21 गतेसम्म जिल्ला सदरमुकामबाट मतदाता नामावलीमा नाम सच्याउने, दोहोरो नाम हटाउने र उजुरी दिने काम गर्न सकिने आयोगको विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। स्वतन्त्र विद्यार्थी युनियन सोबिउको निर्वाचन प्रक्रिया संशोधित कार्यतालिका अनुसार आज सुरु भएको छ। सोबिउ निर्वाचनको मिति फागुन 18 गते सारिएपछि नयाँ कार्यतालिका अनुसार आज निर्वाचन प्रक्रिया सुरु भएको त्रिवीका प्रवक्ता भोला ढकालले जानकारी दिनुभयो। ढकालका अनुसार निर्वाचनको लागि आज मुलुकभर त्रिवीका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसले मतदाताको नामावली प्रकाशन गरेका छन्। तालिका अनुसार भोलि प्रत्यक्ष तथा समानुपातिक तर्फका उम्मेद्वारको मनोनयन पत्र वितरण गरिनेछ भने 14 गते उम्मेद्वारले मनोनयन पत्र दर्ता गराउनेछन्। यस्तै 15 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा फागुन 18 गते मतदानको समय तोकिएको छ। त्रिवीले फागुन 14 गतेको लागि तोकेको सोबिउ निर्वाचनको मिति विद्यार्थी संगठनको आग्रहमा 18 गतेलाई सारेको थियो। 8 वर्षदेखि सोबिउको चुनाव हुन सकेको छैन।
र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले स्थानीय तह निर्वाचनको मिति घोषणा गर्ने निर्णय स्वागतयोग्य भएको भन्दै राजनैतिक वातावरण तयार गर्न सरकारसँग आग्रह गर्नुभएको छ। पार्टीको एकता महाधिवेशन समापन कार्यक्रममा अध्यक्ष थापाले जायज माग सम्बोधन गरेर मधेसी मोर्चालाई पनि निर्वाचनमा सहभागी गराउनु पर्ने बताउनुभयो।
अहिले निर्वाचनको घोषणा हुँदाखेरि पनि आन्दोलन सुरु भएको, यसले मुलुकको हित गर्दै। त्यसर्थ म सरकार र सबै राजनीतिक दलहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट आग्रह गर्न चाहन्छु कि मधेस केन्द्रित राजनीतिक दलहरूको जायज मागलाई सम्बोधन गरेर मधेस केन्द्रित दलहरूलाई पनि विश्वासमा लिएर चुनावमा सहभागी हुने वातावरण तयार गर्नुहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ।
अध्यक्ष थापाले संसदमा प्रस्तुत भएको संविधान संशोधन विधेयकलाई यथास्थितिमा राखेर नयाँ ढंगले अगाडि बढ्न सबै राजनैतिक दललाई आग्रह गर्नुभयो। एकता महाधिवेशनले राप्रपा आगामी दिनमा मुलुकलाई हाँक्न सक्ने एउटा वैकल्पिक राजनैतिक शक्ति भएको प्रमाणित गरेको थापाको दावी छ। महाधिवेशनले पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र र राजतन्त्र सहितको प्रजातन्त्र आत्मसात गरेको उल्लेख गर्दै अध्यक्ष थापाले पार्टीले खुला बजारमुखी उदार अर्थनीति अवलम्बन गर्ने बताउनुभयो। गत फागुन 16 गते सुरु भएको राप्रपाको एकता महाधिवेशन नयाँ नेतृत्व चयन गर्दै आज सकिएको हो। पार्टीले अध्यक्ष सहित 98 जना केन्द्रीय सदस्य निर्वाचित गरेको छ। 27 जना पदाधिकारी सहित 40% केन्द्रीय समिति अध्यक्षले मनोनयन गर्ने प्रावधान छ।
नयाँ शक्ति पार्टीले स्थानीय निर्वाचनको मिति घोषणाको स्वागत गर्दै त्यसका लागि उचित वातावरण बनाउन सरकारसँग माग गरेको छ। आज प्रेस विज्ञप्ति जारी गर्दै नयाँ शक्तिले तिनै तहको निर्वाचन एकैपटक सम्पन्न गर्न तथा त्यसका लागि सर्वपक्षीय सरकार गठन गर्नुपर्ने धारणा समेत अघि सारेको छ। असन्तुष्ट पक्षका माग सम्बोधनका लागि संविधान संशोधन गर्न आवश्यक रहेको बताउँदै सो पार्टीले प्रदेश सीमाङ्कनको विशेष समाधान गर्दै स्थानीय तहको पुनर्संरचनाको विवाद समाधान अन्त्य गर्न माग गरेको छ। निर्वाचनमा हुने भ्रष्टाचार र अनियमितता रोक्न निर्वाचन खर्च निश्चित मापदण्डका आधारमा राज्यकोषबाट बेहोर्ने व्यवस्था मिलाउन पनि नयाँ शक्तिले माग गरेको छ। राजनीतिक स्थिरता र विकासको सुनिश्चितताको लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नुपर्ने दोहोऱ्याउँदै उसले समय र खर्चको बचतका लागि तिनै तहको निर्वाचन एकैचोटि सम्पन्न गर्नुपर्ने बताएको हो।
सर्वोच्च अदालतमा प्रहरी महानिरीक्षक नियुक्ति प्रकरण सम्बन्धी मुद्दाको सुनवाई आज नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। अधिवक्ता कपिलदेव ढकाल र डीआईजी नवराज सिलवालले जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा बढुवा गर्ने सरकारको निर्णय असंवैधानिक भएको भन्दै दायर गरेको छुट्टा छुट्टै रिटमाथि आज संयुक्त रूपमा सुनवाई सुरु भएको हो। न्यायाधीश हरिकृष्ण कार्की र तेजबहादुर केसीको संयुक्त इजलासमा रिट निवेदक पक्षका तर्फबाट बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमै राखिएको छ। भोलि पुनः सुनवाई हुने भएको सर्वोच्चले जनाएको छ। दुई निवेदकका तर्फबाट 20 भन्दा बढीले वकालतनामा गराएका छन्। बहसमा सरकारी निर्णयको प्रतिरक्षा गर्दै महान्यायाधिवक्ता लगायत वरिष्ठ सरकारी वकिल र केही अधिवक्ताले समेत आज बहस गर्ने भने पनि समय अपुग भएपछि भोलि पुनः सुनवाई हुने भएको छ।
निजी तथा आवासीय विद्यालय संगठन प्याप्सनको 13औं राष्ट्रिय महाधिवेशनको नयाँ अध्यक्षमा विजय सम्बा हाम्फे निर्वाचित हुनुभएको छ। अध्यक्षका प्रत्याशी टीकाराम पुरीलाई 120 मतले हराउँदै सम्बा हाम्फे अध्यक्षका लागि निर्वाचित हुनुभएको हो। वरिष्ठ उपाध्यक्षमा डीके ढुङ्गाना निर्वाचित हुनुभयो। त्यस्तै केन्द्रीय उपाध्यक्षमा ईश्वर गुरुङ, आशिष श्रेष्ठ, कृष्ण अधिकारी र अनिल झा विजयी हुनुभएको छ। महासचिवमा राजेन्द्र बानिया चयन हुनुभएको छ। उपमहासचिवमा कुमार घिमिरे, कोषाध्यक्षमा टङ्क भट्टराई, सचिवमा आरबी कटुवाल, मधु लोहनी, भीमसेन केसी र संगीता सिलवाल विजयी भएका छन्। नवनिर्वाचित केन्द्रीय उपाध्यक्ष गुरुङका अनुसार 67 सदस्यीय कार्यसमिति चयनका लागि 1623 जनाले मतदान गरेका थिए।
मुलुकका विभिन्न स्थानमा आज भएका सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। मोरङको पथरीमा को 1 ख 5446 नम्बरको बसको ठक्करबाट को 16 प 2197 नम्बरको मोटरसाइकलका चालकको मृत्यु भएको छ। केराउन 1मा भएको सो दुर्घटनामा पथरी शनिश्चरी 8 का 60 वर्षीय मेघनाथ ओझाको मृत्यु भएको हो। यस्तै कपिलवस्तुको गोरुसिंगेमा बसको ठक्करबाट पैदल यात्री अन्दाजी 60 वर्षीय पुरुषको मृत्यु भएको छ। उनको परिचय खुल्न नसकेको प्रहरीले जनाएको छ। सर्लाहीको हरिवन 10मा पनि बसको ठक्करबाट गाडा चालकको मृत्यु भएको छ। ना 3 ख 5254 नम्बरको बसले ठक्कर दिँदा 43 वर्षीय चुनबहादुर खड्काको मृत्यु भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब बेल्जियम डायरीको पालो।
बेल्जियम डायरीमा नीलम घिमिरेको नमस्कार। नेपाली व्यवसाय संघ बेल्जियमले नेपालीहरूको साझा लगानीमा सहकारी सञ्चालन गर्ने भएका छन्। नेबाब नामक सहकारीको उद्घाटन व्यवसाय संघको 11औं साधारण सभामा बेनुलुक्सका राजदूत लोकबहादुर थापाले गरेका हुन्। यस्ता संयुक्त लगानीले ठूला योजना सहजै गर्न सकिने तथा सामाजिक एकतामा बल पुग्ने राजदूत थापाले बताए। स्पेनमा दूतावास खोल्ने नेपाल सरकारले निर्णय गरेपछि स्पेनवासी निकै नै खुसी भएका छन्। परराष्ट्र मन्त्री प्रकाश शरण महत युरोपबाट फर्के लगत्तै गरिएको निर्णयलाई एनआरएन अध्यक्ष शेष खलेले स्वागत गरेका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले दूतावास खोल्ने निर्णय गर्दै भरत रायमाझीलाई राजदूतमा सिफारिस समेत गरिसकेको छ। हालसम्म स्पेनका लागि पेरिस दूतावासले कार्यभार सम्हाल्दै आएको थियो। एनआरएनए बेल्जियमले बेल्जियमको आन्ट्रपेन सहरमा मार्च 8 पारेर विश्व महिला दिवसको अवसरमा महिला दिवस मनाउने भएको छ। महिला दिवसमा बेल्जियममा बसोबास गर्ने अधिकांश महिलाहरूको सहभागिता गराउने उद्देश्य रहेको कार्यक्रम संयोजक एवं एनआरएनए बेल्जियमकी महिला संयोजक निर्मला बजगाईले बताइन्। कार्यक्रम अघिल्ला वर्ष जस्तै यस वर्ष पनि सामान्य रूपमा नै गरिने उनले बताइन्। नेपाली दूतावास बेल्जियमले 67औं प्रजातन्त्र दिवस मनायो। बेनेलुक्सका राजदूत लोकबहादुर थापाले कार्यक्रममा प्रजातन्त्रको महत्वबारे आफ्ना विचार राखेका थिए। राजदूत थापाले बेल्जियम, निदरल्यान्ड र लक्जमबर्गमा बसोबास गर्ने नेपालीलाई प्रजातन्त्रको उपलक्ष्यमा शुभकामना व्यक्त गरेका छन्। हवस् त बेल्जियम डायरी आजलाई यति नै। नीलम घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।
बेल्जियम डायरीपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले ग्रामीण भेगमा मोबाइल ब्याङ्किङ सेवा पुर्याउन आवश्यक रहेको भन्दै ब्याङ्क तथा वित्तीय संस्था सोही अनुसार अघि बढ्नुपर्ने बताउनु भएको छ। आइएमए समूहले काठमाडौँमा आज गरेको कार्यक्रममा गभर्नर नेपालले नगदरहित कारोबारले पारदर्शिता सुनिश्चित हुने भन्दै मोबाइल ब्याङ्किङ प्रणालीतर्फ अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले सूचना तथा सञ्चार प्रविधिको वर्तमान युगमा विद्युतीय कारोबार सुरक्षितका साथै भरपर्दो हुने भएकाले केन्द्रीय ब्याङ्कले त्यसको प्रवर्धनलाई प्रोत्साहित गर्ने बताउनुभयो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि घटेको छ। नेप्से आज 13.46 अङ्कले ओह्रालो लागेर 1344 अङ्कमा पुगेको स्टक एक्सचेन्जले जनाएको छ। कारोबार भएका 7 कम्पनी समूहमध्ये सबैको उपसूचकमा गिरावट आएकाले बजार परिसूचक करिब 1% घटेको छ। सबैभन्दा बढी बीमा समूहको 112.69 अङ्कले ह्रास आएको छ। कारोबार रकम पनि हिजोभन्दा 26 करोड रुपैयाँले घटेको छ। कुल 137 कम्पनीको 3758 कारोबारबाट 34,55,18,801 रुपैयाँ बराबरका 7,64,679 किता सेयर किनबेच भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यमनमा हुती विद्रोहीले गरेको क्षेपास्त्र आक्रमणबाट सेनाका उच्च सैनिक कमान्डरको मृत्यु भएको छ। तटीय सहर मोखा स्थित रेड सी क्याम्पमा रहेको समयमा क्षेपास्त्र आक्रमण हुँदा सहायक commander major general Ahmad Saif al Yafei मारिएका हुन्। सहायक कमान्डरसँगै अन्य केही सैनिक मारिएको बताइए पनि संख्या नखुलेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गृहयुद्धमा फँसेको यमनको साना सहर विद्रोहीको कब्जामा छ। यमन सरकारलाई साउदी नेतृत्वको गठबन्धन सेनाले सहयोग गर्दै आएको छ। हुथी विद्रोही तथा पूर्व राष्ट्रपति अली अब्दुल्लाह सलेहका समर्थक विरुद्धको सरकारी लडाईँमा सहयोग गर्दै आएको साउदी गठबन्धन सेनालाई अमेरिका, बेलायत, फ्रान्स लगायत मुलुकले सैन्य सामग्री प्रदान गर्दै आएका छन्। यमनमा 2 वर्षदेखि जारी गृहयुद्धमा परि 10,000 भन्दा बढी सर्वसाधारण मारिएका छन् भने सन् 2015 यता 30 लाख भन्दा बढी विस्थापित भएका छन्।
अब खेल प्रसङ्ग। बंगलादेशमा जारी शेख कमल अन्तर्राष्ट्रिय क्लब फुटबलमा नेपालको मनाङ मर्स्याङदी क्लब आफ्नो दोस्रो खेलमा पराजित भएको छ। मनाङ अफगानिस्तानको साहिन आसमई क्लबसँग 3-1 गोल अन्तरले पराजित भएको हो। कप्तान अमेरुद्दिन सराफीले ह्याट्रिक गरेपछि अफगानी क्लबले सहज जित हात पारेको हो। चटगाउँ स्थित यामे अजिज रङ्गशालामा पहिलो हाफमा 1-0ले पछि परेको मनाङले दोस्रो हाफमा थप 2 गोल बेहोर्यो।
38औं मिनेटमा पहिलो गोल गरेका सराफीले 65औं मिनेटमा अफगानी क्लबको अग्रतालाई दोब्बर पारेका थिए। 73औं मिनेटमा सुजल श्रेष्ठको पासलाई सदुपयोग गर्दै विमल बस्नेतले गोल गर्दै मनाङलाई खेलमा फर्काउने कोसिस गरेका थिए। तर त्यसको 3 मिनेटपछि पेनाल्टीमा आफ्नो ह्याट्रिक पूरा गर्दै सराफीले क्लबलाई महत्त्वपूर्ण 3 अङ्क दिलाए। समूह बीमा एक खेलबाट चितगोङ अवानी 3 अङ्क जोड्दै शीर्ष स्थानमा छ। गोल अन्तरका आधारमा एक खेल बढी खेलेका साहिन आसमई दोस्रो र मनाङ तेस्रो स्थानमा छ। अङ्कविहीन मोहमोदेन स्पोर्टिङ क्लब पुछारमा छ। मनाङले लिग चरणको अन्तिम खेलमा आगामी शुक्रबार चितगोङ अबहानी लिमिटेडसँग प्रतिस्पर्धा गर्नेछ।
रूपन्देही 11लाई पराजित गर्दै काठमाडौँको सङ्कटा क्लब बुढा सुब्बा गोल्ड कप फुटबलको फाइनल प्रवेश गरेको छ। धरानस्थित एन्फा टेक्निकल सेन्टरमा आज भएको खेलमा सङ्कटाले मोफसलको क्लब रूपन्देहीलाई 2-1 गोल अन्तरले पराजित गर्यो। गत साता रम्पम उदयपुर गोल्ड कप जितेको रूपन्देही सेमी फाइनलमा पराजित गर्दै प्रतियोगिताबाट बाहिरिएको छ। सङ्कटाका जितमा जुनियर अनिल गुरुङले दुवै गोल गरे। 23औं मिनेटमा पहिलो गोल गरेका अनिलले खेल सकिन 9 मिनेट बाँकी छँदा व्यक्तिगत दोस्रो गोल गर्दै सङ्कटालाई फाइनल पुर्याए। रूपन्देहीका लागि दीपक राईले एक गोल गरे। सिजनको पहिलो उपाधिको रूपमा सिमरा गोल्ड कप जितेको सङ्कटा अर्को नकआउट प्रतियोगिताको उपाधि नजिक पुगेको छ। सङ्कटाले उपाधिका लागि विभागीय टिम पुलिस र धरानको रातो टिम बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। जाँदा जाँदै एउटा घरेलु प्रसङ्ग। निर्वाचन आयोगले आगामी वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। तालिका अनुसार 2074 वैशाख 16 गते उम्मेद्वारको मनोनयन दर्ता, 17 गते उम्मेदवारी विरुद्धको जुरीका लागि समय तोकिएको छ। ती सबै कार्यहरू गाउँपालिका र नगरपालिकामा रहेका मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट हुने आयोगले आज विज्ञप्ति निकालेर जनाएको छ। वैशाख 18 गते मनोनयन भएका उम्मेद्वारको नामावली प्रकाशन गर्ने आयोगले सोही दिन उम्मेदवारी फिर्ता लिने समय उपलब्ध गराउने भएको छ। वैशाख 19 गते उम्मेद्वारको अन्तिम नामावली र चुनाव चिन्ह प्रदान गरिने भएको छ। वैशाख 31 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म स्थानीय तहको निर्वाचनका लागि मतदान हुने आयोगले विज्ञप्ति मार्फत जनाएको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।